पातले छाँगो भन्छ, जुन चाहिँ डेभिस फल्स। यहाँ घुम्नको लागि आइपुगियो।
तपाईहरुलाई थाहा छ होला, डेभिड फल्स पोखरामा पर्दछ। पोखरा यस्तो ठाउँ हो जुन भूगोल र आयतनका हिसाबले त्यति ठुलो होइन, तर पनि पोखरा धार्मिक र प्राकृतिक हिसाबले नेपालकै एक सुन्दर ठाउँमध्ये एक हो र आन्तरिक र बाह्य पर्यटकको लागि मुख्य रोजाइकै सहर भन्दा पनि फरक नपर्ला। त्यसै प्राकृतिक हिसाबले भरिएको सहर पनि बनिएको होइन भन्ने लाग्छ मलाई। यहाँ भएका प्राकृतिक सौन्दर्यले पोखराको सुन्दरतालाई बढाएको छ। दर्जनौँ प्राकृतिक सौन्दर्यमध्ये पातले छाँगो पनि एक हो, जसलाई डेभिड फल्स भनिन्छ। यो डेभिड फल्स कास्की जिल्लाको पोखरामा अवस्थित छ। जमिनको सतहभन्दा तल गुप्तेश्वर गुफातिर झर्ने यो झरना वर्षायाममा भने निकै हेर्न लायक हुन्छ। अब योभन्दा तलतिर डेभिड फल्स, यो ह्यान्डमेड स्ट्याचुहरू छ।
यो डेभिड फल्सको बारेमा थोरै भनिदिनुहोस् न। डेभिड फल्सको बारेमा थोरै भनिदिनुहोस् न।
थाहा नै छैन, भर्खर आएको फर्स्ट टाइम।
तपाईँलाई के यो डेभिड फल्सको बारेमा के ज्ञान छ तपाईँलाई?
यहाँनिरको चाहिँ कि एउटा कथा छ अरे, एकदम यो डेभिड फल चाहिँ होइन, पानी बग्दै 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 गुप्तेश्वर मन्दिरको मुनि, त्यहाँ मुनिसम्म बगेको पानी छ नि, त्यो चाहिँ त्यहाँसम्म गएको भन्ने भनाइ छ होइन, तर थाहा छैन के हो, भनाइ मात्रै हो, हामीले सुनेको हो, देखेको।
के छ श्रीमतीज्यू? के कथा? हजुर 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 हजुर। अनि कहानी छ भन्नुहुन्थ्यो नि, के कस्तो कहानी छ तपाईँले थाहा पाए अनुसार मलाई सुनाइदिनुहोस् न, यहाँ दर्शकहरूले सुन्न चाहनुहुन्छ।
कहानी चाहिँ के अरे भने
के भएर दुलो परेको होला खासमा?
त्यो पानीले
मुनि जाउँ न त अनि खै।
ठाउँै यस्तो जानु।
यो हो डेभिड फल्स, जसलाई पातले छाँगा भनिन्छ। यहाँ आइरहेको पानी चाहिँ फेवातालको ड्यामबाट चाहिँ आइरहेको पानी हो। यो डेभिड फल्स हुँदै गुप्तेश्वर महादेवको गुफातिर जान्छ, जुन जमिनको सतह मुनि भएर जाँदैछ। अब यो डेभिड फल्स नाम किन राखिएको भन्दा सन् 1961मा फेवातालमा पौडी गरिरहेको बेला एउटा विदेशी स्विस पर्यटक अकस्मात आएको बाढीले बगायो अरे र उनको साथमा रहेका श्रीमानले बचाउन सकेनन्। ती स्विस पर्यटक यो झरनामा बेपत्ता भइन् र उनैको नामबाट डेभिड फल्स नाम राखिएको भन्ने भनाइ छ। यो चाहिँ गुप्तेश्वर महादेवको गुफातिर पानी झर्ने होल हो, जुन चाहिँ जमिनको सतह मुनि रहेको छ। बर्खातिर चाहिँ फेवातालको पानीको सतह बढ्यो भने एकदमै बहाव बढ्छ। यतापट्टि यो पोखरामा रहेको हिमालहरूको चाहिँ दृश्य यहाँ राखेको छ। एकदमै रमाइलो भयो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र यस्तै खालको भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिच्न नबिर्सिनुहोला।